उपचार के? पछिल्लो समयमा हाम्रो समाजमा यति धेरै विकृति बढेको छ कि पितृलाई तार्ने नाममा गाईलाई लगेर कर्णालीको भेलमा पठाइन्छ र ढुङ्गाले हानी हानी त्यसलाई पारी पुर्याउन खोजिन्छ कि त्यो फर्केर नआओस्, फर्केर आउँदा पाप लाग्छ अरे। त्यसैले ऊ भेलमा बगेर जान बाध्य हुनुपर्छ। त्यो निर्दोष गाईको के दोष? अर्कोतर्फ धर्म गर्ने यज्ञ गर्ने नाउँमा कतै घर भत्काएर मान्छेहरूलाई उठीबास लाउने र माटोसम्म खनेर फाल्ने जस्ता निर्दयी कुराहरू देख्न सकिन्छ। कतै छाउपडी त कतै यस्तै यस्तै विभिन्न किसिमका बहानाबाजीमा समाजमा विकृति फैलाइएको छ। यसलाई हाम्रो कानुन, सामान्य कानुनले सामान्य सजाय गर्ने व्यवस्था छ, यस्तो होइन। कमसेकम यस्तो कानुनको व्यवस्था गरियोस् कि चेतना स्तरमा कमी भएको कारणले यस्तो भयो भनेर चेतना स्तरमा होइन। अब अहिलेको युगमा आएर चेतना स्तर भन्नु लाज लाग्दो कुरो हो। चेतना स्तर धेरै अगाडि गइसकेको छ। त्यसैले यस्तो कडाभन्दा कडा कानुन बनाइयोस् कि ताकि यो देखेर अर्कोले यस्ता कामहरू नगरोस् र ऊ सतर्क रहोस्। चेतना स्तरमा आएको कमजोरी र चेतना स्तरमा कमी भएको कारणले यस्तो भयो भनेर सामान्य कानुनमा टालटुले गर्ने हो भने यस्ता घटनाहरू दोहोरिँदै गर्छन् र दोहोरिँदै जानेछन्। यसका लागि कडाभन्दा कडा कानुन हायर एन्ड फायर हुने गरी कारवाही गर्ने हो भने त्यो देखेर अर्को डराउँछ र त्यसको चेतना स्वत परिवर्तन हुन्छ। होइन भने यो बहानाबाजीको नाउँमा अहिलेको समयमा आएर पनि चेतना स्तरको नाममा यस्ता अमानवीय क्रियाकलाप हाम्रो समाजलाई सही होइन। यसलाई कडाभन्दा कडा कानुनका व्यवस्था गरी जहाँ जे संशोधन गर्नुपर्छ संशोधन गरी अरूले देख्ने र त्यसलाई सिक्ने गरी कानुनहरू संशोधन गरी कार्यान्वयनमा ल्याउनुपर्छ। मेरो यो भनाइ मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। यस्तै कुरा लिएर आउने नै छु।